कस्तो अचम्म, कैलालीको धनगढीमा अस्पताल खोल्ने भन्दै लिएको जमिनमा चर्च निर्माण गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मनेहरामा छालाको अस्पताल खोल्ने भन्दै जग्गा धनी प्रभाकर भण्डारीबाट 15 वर्षका लागि जमिन लिजमा लिएर चर्च निर्माण गरिएको छ। लेट मेन धनगढी प्राली नामक संस्था नै खडा गरेर 4.5 कट्ठा जग्गा लिजमा लिएको छ। तर सेमिनार र तालिम चलाउने भन्दै वडा कार्यालयबाट इजाजत लिएर सो भवनमा नेपाल लाइफ वर्ल्ड मिसनले अहिले चर्च बनाइदिएको छ। चर्चमा इसाई रिलिजन प्रचार गर्ने दुईजना कोरियन नागरिक समेत संलग्न रहेको पाइएको छ। भवन निर्माणको काम करिब 9 महिनामा सिद्धाएर असार 15 गतेदेखि नेपाल लाइफ वर्ल्ड मिसनले धनगढी मण्डली सञ्चालनमा ल्याएको छ। छालाको अस्पताल खोल्ने भन्दै स्थानीयहरूलाई झुक्काएर आलिशान चर्च भवन निर्माण गरेर संगीत लाग्न थालेपछि स्थानीयहरूले बल्ल थाहा पाएका हुन्। 4.5 कट्ठा जग्गा 15 वर्षका लागि लिजमा लिएर अस्पताल बनाउने भन्दै हाल चर्च चलाइएको चर्च नजिकै घर बनाएका विमल पण्डितले बताएका छन्। स्थानीयहरूलाई जानकारी नै नदिइकन रातारात समुदायमा चर्च बनेको र यो बन्द गर्नुपर्ने हाम्रो माग छ, उनले भने। इसाईको बसोबास नभएको समुदायमा यसरी झुक्क्याएर चर्च खोल्नु त भएन भन्ने हाम्रो माग हो। मोती चोकमै घर भएका रणबहादुर बोहराले भवन बनाउँदा 10 पटकसम्म गएर सोधपुछ गर्दा पनि चर्च बन्न लागेको कुरा लुकाइएको बताएका छन्।